काठमाडौँ उपत्यकाको श्रमदान समितिबाट चाहिँ एक किसिमले चाहिँ पदपूर्ति चाहिँ गर्ने र यहाँ जति पनि भएको मेरो जिम्मेवारीमा मैले 5 महिना भयो यो जिम्मेवारी पाएको, यो जिम्मेवारीमा चाहिँ कति आएको छ भन्नाले श्रमदाताज्यूहरूलाई खाजा खर्चको लागि चाहिँ सहयोग विदेश विदेश साथै नेपालबाट चाहिँ सहयोग गर्नुहुनेहरू, साथै यो श्रमदानलाई भरपुर मात्रामा कुनै कुनै किसिमले चाहिँ कुनै पनि किसिम भन्नाले चिजहरूबाट चाहिँ सहयोग गर्नुहुने दाताहरूको नाम, हुन त अहिले लाइन गयो, कति बेला लाइन आउँछ, लाइनै छैन है, यो चाहिँ एकदमै कस्तो भयो। उहाँहरूको चाहिँ नाम साथै हामीले चाहिँ यो श्रमदानमा चाहिँ हामीले कुन कति कति किसिमले चाहिँ हामीले खर्च गरेका छौँ भनेर भन्ने हेतुले चाहिँ यो चाहिँ एउटा पारदर्शी होस् भनेर चाहिँ यो मैले एउटा कार्यक्रम राखेको हो। यसमा तपाईँहरू आइदिनु भयो, तपाईँहरूले साथ दिनुभयो, साथै यो चाहिँ एउटा पारदर्शी चाहिँ यो किसिमले चाहिँ होस् भन्ने हेतुले चाहिँ मैले चाहिँ राखेको हो। किनकि एउटा विधि र विधानअनुसार नै हामी जानुपर्छ र चल्नुपर्छ, ताकि योभन्दा अगाडि हामीले श्रमदानहरू धेरै गऱ्यौँ, धेरै नै गरेका छौँ होइन। यसमा चाहिँ अब सबैभन्दा पहिला हामीले 2081 साल यो असार महिनाको 7 गते चाहिँ हामीले चाहिँ सूर्यविनायकको गणेश मन्दिरमा चाहिँ हामीले चाहिँ स्टार्ट गरेको। यो स्टार्ट गर्नुमा चाहिँ हाम्रो यस संसदीय पार्टीका सहकोषाध्यक्ष जितेन बान्तावा ज्यूको पहलमा उहाँको नेतृत्वमा चाहिँ गरिएको हो। उहाँलाई पनि सबैले चाहिँ एकचोटि तालीले स्वागत गरिदिनु होला, उहाँ नभए पनि उहाँलाई तालीले स्वागत गरिदिनु होला, किनकि उहाँकै एउटा चाहिँ नेतृत्व अथवा उहाँको जुन चाहिँ धरानमा चाहिँ एउटा श्रम संस्कृतिको एउटा चाहिँ लहर चलेको थियो, उहाँले उहीँको भिजन भन्नाले हाम्रो श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङको एउटा सिद्धान्त विचार र उहाँको भिजनलाई चाहिँ आत्मसात गर्दै हामीले आजको दिनसम्म यो काठमाडौँ उपत्यकामा चाहिँ हामीले श्रमदान गरिरहेका छौँ। र यो यही सिलसिलामा चाहिँ के भयो भने हाम्रो चाहिँ जेनजी आन्दोलन भएपछि हामी चाहिँ हाम्रो पार्टी त्यति बेला दर्ता भएको थियो र तपाईँलाई सबैलाई थाहा छ, हाम्रो जेनजी आन्दोलनपछि हाम्रो पार्टी दर्ता भएर चाहिँ हामी चुनावमा चाहिँ जानुपर्ने भएकोले हामी चुनाव ताका चाहिँ हामीले के गर्यौँ भने जति पनि हाम्रो काठमाडौँ उपत्यकामा चाहिँ एक ठाउँमा चाहिँ हामीले श्रमदान गरिरहेका थियौँ, तर चुनावमा जानुपर्ने भएको र हामीले टोल टोलमा गएर चाहिँ हामीले श्रमदान गऱ्यौँ। त्यसपछिबाट हामी चुनाव सकिएपछि फेरि त्यसैलाई चाहिँ एउटा मत भन्नाले त्यही विषयलाई चाहिँ एउटा चाहिँ प्राथमिकता दिनको लागि चाहिँ हाम्रो यो चैत 14 गते चाहिँ हार्दिक होटलमा एउटा मिटिङ भएको थियो। त्यो मिटिङमा चाहिँ यो कुरो उठ्दाखेरि चाहिँ हाम्रै श्रद्धेय अध्यक्ष हर्क साम्पाङजीले चाहिँ एउटा नेतृत्वको मलाई चाहिँ एउटा संयोजकको रूपमा चाहिँ तपाईँ बस्नुहोस् भनेर चाहिँ उहाँ माइलिटिङ गरेर नै मलाई चाहिँ एउटा चाहिँ नेतृत्व दिनुभयो। र अहिले मैले चाहिँ 5 महिना कार्यकाल पुरा गर्दाखेरि चाहिँ मैले गरेको श्रमदान अथवा मेरो आह्वानमा आएको श्रमदानमा के कति खर्च भएको छ र क-कसले चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुभएको छ त्यो विवरण चाहिँ अहिले लाइन गएछ होइन। तपाईँहरूलाई म चाहिँ फेसबुक माध्यमबाट तपाईँको प्रत्येकलाई चाहिँ म यो त्यो डिटेल्स दिन चाहन्छु, किनकि आज यहाँ म देखाउन चाहन्थेँ यो टिभीमा त्यो सबैलाई छर्लङ्गै हुन्थ्यो। त्यही सिलसिलामा चाहिँ म सबैभन्दा पहिला चाहिँ म यो भन्न चाहन्छु कि जब मैले चाहिँ मेरो नेतृत्वमा मैले श्रमदान गरेँ त्यति बेला चाहिँ बाधा अडचनहरू चाहिँ थुप्रै आएको थियो। त्यसमा हामीले एउटा कमिटी पनि बनाएका थियौँ, जुन चाहिँ म संयोजक, सहसंयोजक र कोषाध्यक्ष त्यस्तै किसिमले भएको थियो। तर त्यहाँ चाहिँ मेन कुरो के हुँदो रहेछ भन्ने चाहिँ मलाई चाहिँ एउटा चाहिँ अनुभव, मेरो अनुभव के मैले चाहिँ आत्मसात गर्छु भने जब श्रमदान गर्दाखेरि हामीलाई आवश्यक पर्ने सामान साथै श्रमदाताज्यूहरूलाई खाजा खानाका लागि हामीलाई पर्याप्त मात्रामा पैसा थिएन। यो तपाईँहरूलाई चाहिँ म यो मिडिया मार्फत पनि सबैलाई अवगत गर्न चाहन्छु। हामीसँग पैसै नभएर चाहिँ हामीले सायद पानी पनि खाएर कुनै दिन गरेका छौँ। म एक्जाम्पल दिन्छु, हामीले पशुपतिमा यो वैशाखको 5 गते हामीले चाहिँ बृहत रूपमा श्रमदान गरेका थियौँ, तर त्यहाँनिर चाहिँ डोनरहरूले चाहिँ अब पैसा दिनुभएको थियो होला, तर मेरो हातमा त परेन, त्यो पैसा परेन। तर त्यहाँनिर चाहिँ अब एक किसिमले भन्नै पर्दाखेरि मैले मेरो साथमा पैसा नभएको कारणले होइन श्रमदाताहरूलाई त्यो दिन मैले खाजा खुवाउन सकिनँ। म एकदमै त्यसमा गिल्टी फिल गर्न चाहन्छु, किनकि मसँग पैसा त्यति पर्याप्त मात्रामा थिएन र हाम्रो श्रमदाताहरू पनि लगभग 1000 जनाभन्दा मासतिर थिए त्यो दिन। त्यही सिलसिलामा चाहिँ मैले के गरेँ भने होइन, यसरी त हुँदैन। मैले त श्रमदातालाई चाहिँ एकदमै अब केही एटलिस्ट केही नभए पनि एउटा पानी र केही खानेकुरो त दिनुपर्छ भन्ने एउटा मनासायले मैले आह्वान गरेँ। आह्वान गर्दाखेरि चाहिँ म अहिले एकदमै धन्यवाद दिन चाहन्छु। मेरो भान्जा अस्ट्रेलियामा हुनुहुन्छ, उहाँको नाम नवीन राई। उहाँले मलाई चाहिँ मामाजी म सहयोग गर्छु, म साथीहरूसँग चाहिँ एक कुरा राखेर तपाईँलाई म सहयोग केही चाहिँ खाजा खर्च श्रमदाताहरूलाई म खाजा खर्च पठाउँछु भनेर चाहिँ उहाँले चाहिँ उहाँको नेतृत्वमा 11जना बराबर उहाँले 1,08,484 रुपियाँ पठाउनु भयो मलाई। त्यहाँबाट अलिकति मलाई चाहिँ मेरो चाहिँ ऊर्जा बढ्यो, त्यो ऊर्जा बढ्यो। मैले त्यही भएर चाहिँ त्यही किसिमले मैले गर्दै गएँ। तर मेरो उद्देश्य भने चाहिँ के भने यो पारदर्शी साथै योभन्दा अगाडिको जति पनि हामीले चाहिँ अब श्रमदाता ज्यूहरूलाई चाहिँ सहयोगी दाताहरूले चाहिँ खाजा खानुहोस् भनेर चाहिँ ल आएछ, खाजा खानुहोस् भनेर चाहिँ पैसा पठाएको थियो। त्यो पैसा चाहिँ मेरो हातमा परेन, किनभने म एउटा संयोजक हो होइन। मैले त भने बारम्बार भनेको थिएँ होइन, यो चाहिँ हामीलाई चाहिँ हुनुपर्छ। तर हाम्रो जितेन बान्ताज्यूले चाहिँ के भन्नुभयो भने उहाँ तपाईँ बिल लिएर आउनुहोस्, बिलको अनुसार पैसा दिन्छु भन्ने कुरो गर्नुभयो क्या। तर मसँग त पैसै भन्नाले त्यस्तो उ थिएन, कसरी म चाहिँ बिल दिने त उहाँलाई। तर मैले त्यही आधारले चाहिँ मैले चाहिँ एउटा आह्वान गरेर चाहिँ अहिले यो टिभी मार्फत हेर्दै हुनुहुन्छ नवीन मेरो भान्जा अस्ट्रेलियामा उहाँ हुनुहुन्छ, साथै उहाँको टिम होइन, यो म अहिले देखाउन चाहन्छु। उहाँलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि श्रमदाता हामी हौँ, तर उहाँहरू खाए एउटा चाहिँ आफ्नो तलब भन्नाले उहाँहरूको खाइ नपाई एउटा खाजा खर्च कटाएर चाहिँ यसरी सहयोग गर्नु भनेको उहाँहरू हामी श्रमदाताभन्दा उहाँहरू महान श्रमदाता म सम्झन चाहन्छु। सबैले ताली मारिदिउँ त एकचोटि उहाँको नाममा। अब म चाहिँ अलिकति विस्तृत जानकारी दिन चाहन्छु तपाईँहरूलाई। ए हेलो, यो चाहिँ एउटा एक किसिमले म पारदर्शी चाहिँ हुनुपर्छ, किनकि हाम्रो अगुवा वक्ताज्यूहरूले चाहिँ भनिसक्नु भएको छ, यो चाहिँ एउटा ट्रान्सपरेन्सी चाहिँ एकदमै भएन भने चाहिँ सायद हामीले काम गरेको त्यो माटोमै मिल्नेछ कि हामी माटोमा त काम गर्छौँ त माटोमै चाहिँ मिलाउनु भएन भनेर चाहिँ एउटा चाहिँ मैले चाहिँ यो चाहिँ एउटा पारदर्शी होस् भन्नुको हिसाबले चाहिँ यो मैले आजको यो के अरे मिटिङ चाहिँ तपाईँहरूलाई चाहिँ बोलाएर चाहिँ तपाईँहरू माझ चाहिँ यो मैले अवगत गराउन गइरहेको छु। हाम्रो यहाँ अध्यक्षजी ऋतु प्रधानजीले चाहिँ उहाँ गर्दै हुनुहुन्छ, उहाँको ल्यापटपबाट चाहिँ यहाँ हुन्छ। एकचोटि यता हेरिदिनुहोस्, पत्रकारज्यूहरूले राम्ररी खिचिदिनु होला होइन। यो चाहिँ एउटा पारदर्शी होस्। मैले चाहिँ एक एक भन्नाले जति श्रमदाताहरूलाई चाहिँ सहयोगी दाताहरूले पैसा दिनुभएको छ त्यो नाम साथै श्रमदान स्थलमा चाहने सामानहरू उपलब्ध गराउनु हुनेको पनि मैले नाम लेखेको छु। एक केस पानीको पनि मैले नाम छुटाएको छैन। मेरो जुन मेरो कार्यकाल भन्ने मैले जिम्मेवारी लिएपछि मैले एउटा पनि छुटाएको छैन। साथै आजको यो उमा चाहिँ के अरे यो मिटिङमा चाहिँ म चाहिँ एकदमै मलाई गाह्रो भएको थियो क्या, मलाई साथ दिने त छ तर यसरी चाहिँ अब काम गर्दाखेरि साथ नदिने भएकोले आज चाहिँ यो पदपूर्तिको लागि, पदपूर्ति भन्नाले जस्तै मैले चाहिँ सबै कुरो भ्याउनु पर्थ्यो क्या त्यहाँ। अब जस्तै मैले एडमिन हेर्ने कि अब कोषाध्यक्षको काम हेर्ने कि होइन, मेरै फिल्डमा गएर अब फिल्डमा गएर फिल्ड भिजिट गर्ने, त्यहाँबाट समन्वय गर्ने, फेरि इजाजत लिने, त्यो यावत कुराहरू चाहिँ मैले धेरै गरेँ क्या, धेरै गरेको छु। र त्यो चाहिँ अलिकति मलाई चाहिँ अलिकति भन्नाले मेरो चाहिँ कामलाई चाहिँ अलिक सहयोग पुगोस् भनेर चाहिँ मैले चाहिँ एउटा आज यो चाहिँ एउटा चाहिँ हाम्रो पदपूर्तिको लागि चाहिँ मैले चाहिँ यहाँ चाहिँ तपाईँहरू समक्ष मैले चाहिँ नाम भन्न गइरहेको छु। उहाँहरू यहाँ हुनुहुन्छ भने यहाँ अगाडि आएर बसिदिनु होला है। अब संयोजक स्वयं म भएँ, संयोजक साथै एडमिनमा चाहिँ हाम्रो मणि थिकिमजी हुनुहुन्छ, उहाँलाई ताली मारिदिनु होला। मणि थिकिमजी कहाँ हुनुहुन्छ? यहाँ हुनुहुन्छ। अब सचिवमा चाहिँ यहाँ हाम्रो भक्तपुर जिल्लाबाट चाहिँ अस्मिता लिम्बुजीलाई चाहिँ उहाँ हामीले चोइस गरेका छौँ, छनौट गरेका छौँ। अस्मिता लिम्बुजी आइदिनु होला। त्यसै गरी सहसचिव चाहिँ काठमाडौँ, आज हाम्रो काठमाडौँका संयोजक अध्यक्षजी आउनु भएन, उहाँलाई चाहिँ हाम्रो जिम्मा दिएका छौँ सहसचिवको लागि। यो खाली पदपूर्ति पछि हुन्छ। अर्को कोष अध्यक्षमा यहाँ ललितपुर जिल्लाका सचिवजी हुनुहुन्छ, उहाँ श्री मुकेश राईजी हुनुहुन्छ। उहाँ चाहिँ कोष अध्यक्षमा आजदेखि चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ जिम्मा दिएको छौँ। जति पनि हिसाब किताब छ त्यो हिसाब किताब लास्टमा चाहिँ यहाँ देखाएर उहाँलाई कति बचेको पैसाहरू छ म मेरो मातहतमा छ त्यो पैसा चाहिँ आज उहाँलाई म हस्तान्तरण गर्नेछु। र अबदेखि जति पनि हाम्रो चाहिँ काठमाडौँ उपत्यकामा होस् अथवा जिल्लामा होस्, उहाँको रेखदेख मतलब जति पनि आय व्यय, जति पनि श्रमदानमा उठेको पैसाहरू र खर्च भएको पैसाहरू चाहिँ उहाँ मातहत चाहिँ गर्नु हुन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई सबैलाई चाहिँ अवगत गराएँ। यसै गरी सहकोषाध्यक्ष पनि अहिले खाली छ, उहाँ त्यहाँ पनि हामी राख्छौँ। साथै यो सदस्यमा चाहिँ जयराम बुकबुन्चे, उहाँ चाहिँ भक्तपुरको हुनुहुन्छ, अहिले आउनुभएको छैन होला अहिले हो, ल ठिक छ। यसै गरी तिनवटा जिल्लाका अध्यक्षज्यूहरू, ललितपुरबाट ऋतुवर्तन राई उहाँ सदस्य, यसै गरी काठमाडौँ जिल्लाका अध्यक्ष मणिराम बहादुर प्रधान, यसै गरी भक्तपुरबाट अर्जुन बासुज्यू हुनुहुन्छ। यो भनेको हाम्रो चाहिँ टोटली हाम्रो चाहिँ एउटा टिम चाहिँ हाम्रो चाहिँ 9 जनाको टिम बनाएको छौँ। तपाईँहरूले चाहिँ एकदमै राम्रो किसिममा काम गर्नुहुन्छ भनेर चाहिँ मैले चाहिँ एकदम आत्मविश्वास लिएको छु। अब यसै गरी आजको म चाहिँ केही डोनरको नामहरू भन्न गइरहेको छु। यहाँ चाहिँ हेर्नु होला, त्यहाँ नवीन राई, उहाँ चाहिँ उहाँको पर्मानेन्ट घर एड्रेस चाहिँ भोजपुर हो, अहिले हाल अस्ट्रेलिया बस्नुहुन्छ। उहाँले पठाउनु भएको चाहिँ 16,826 रुपियाँ, उहाँलाई पनि ताली मारिदिने एकचोटि। यसै गरी प्रवेश राई, उहाँ चाहिँ पर्मानेन्ट एड्रेस चाहिँ ललितपुर हुनुहुन्छ, ललितपुरको उहाँ हुनुहुन्छ। उहाँको अहिले अस्थायी ठेगाना चाहिँ अस्ट्रेलिया हुनुहुन्छ। उहाँले 12,376 रुपियाँ उहाँले डोनेट गर्नुभएको छ। यसै गरी अनिल गुरुङ, उहाँको स्थायी ठेगानाले उहाँले भन्नु भएन, उहाँ हाल अस्ट्रेलियामै हुनुहुन्छ। उहाँले 11,261 रुपियाँ पठाउनु भएको छ। यसै गरी सुजन थापा, उहाँ काठमाडौँको बासिन्दा हुनुहुन्छ, अहिले हाल उहाँ अस्ट्रेलियामै हुनुहुन्छ। उहाँले 11,226 पठाउनु भएको छ। यसै गरी विक्रम खरेलज्यूले उहाँको स्थायी ठेगाना लेख्नु भएको छैन, मलाई दिनु भएन, उहाँ अहिले हाल अस्ट्रेलियामा हुनुहुन्छ। उहाँले 5,687 भनेको 87 रुपियाँ चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। यसै गरी इन्द्र राई, उहाँ चाहिँ उदयपुरको हुनुहुन्छ, अहिले हाल युएसमा हुनुहुन्छ। उहाँले 5,575 रुपियाँ हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। यसै गरी मुक्ति गुरुङ, उहाँ स्याङ्जाको हुनुहुन्छ, अहिले हाल उहाँ अस्ट्रेलिया हुनुहुन्छ। उहाँले 11,261 रुपियाँ चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। यसै गरी शालिन्द्र लामाज्यू काठमाडौँको चाहिँ बासिन्दा हुनुहुन्छ, अहिले हाल उहाँ युएस के अरे अस्ट्रेलियामै हुनुहुन्छ। उहाँले 11,150 रुपियाँ चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। यसै गरी पुष्कल थापा ज्यू चाहिँ नवलपरासीको हुनुहुन्छ, हाल उहाँ अस्ट्रेलियामै हुनुहुन्छ। उहाँले 11,707 रुपियाँ हामीलाई चाहिँ डोनेट गर्नुभएको छ। यसै गरी प्रसन्न जोशी, उहाँ चाहिँ बागलुङको हुनुहुन्छ, अहिले हाल उहाँ अस्ट्रेलियामै हुनुहुन्छ। उहाँले 5,686 रुपियाँ चाहिँ उहाँ हामीलाई चाहिँ डोनेट गर्नुभएको छ। यसै गरी अर्को यसै गरी धनराज राईज्यू, उहाँ काठमाडौँ बासिन्दा हुनुहुन्छ, उहाँले हामीलाई 10,000 रुपियाँ प्रदान गर्नुभएको छ। यो चाहिँ हाम्रो चाहिँ यो हाम्रो श्रमदान यो हाम्रो स्वयम्भूमा हुँदा उहाँले प्रदान गर्नुभएको छ है 10,000 रुपियाँ। अर्को ईशा बान्तावा, उहाँ ललितपुरको हुनुहुन्छ, उहाँले 1,500 हामीलाई डोनेट गर्नुभएको छ। यसै गरी खिम योङयाङज्यूले केटिएम, उहाँ केटिएम काठमाडौँको बासिन्दा हुनुहुन्छ, उहाँले 1,000 रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ। यसै गरी छवि मगर, उहाँ पनि काठमाडौँ बासिन्दा नै हुनुहुन्छ, उहाँले 1,500 हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। यसै गरी लोकचन्द्र राई, उहाँ उदयपुरको हुनुहुन्छ, उहाँले हामीलाई 1,500 हामीलाई प्रदान गर्नुभएको छ। यसै गरी राजु योङयाङ, उहाँ पाँच थरको हुनुहुन्छ, उहाँले 1,000 रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ। यसै गरी नवराज थापा मगर, उहाँ काठमाडौँकै हुनुहुन्छ, उहाँले हामीलाई 1,000 प्रदान गर्नुभएको छ। यसै गरी गोविन्द राई, उहाँ खोटाङको हुनुहुन्छ, उहाँले हामीलाई 2,000 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी सुशील राज पन्त, उहाँ काठमाडौँवासी हुनुहुन्छ, उहाँले हामीलाई 2,000 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी रामप्रसाद याक्खा, उहाँले हामीलाई 500 रुपियाँ चाहिँ प्रदान गर्नुभएको छ। यसै गरी ईश्वरी शेर्पा, उहाँ काठमाडौँ बासिन्दा हुनुहुन्छ, उहाँले हामीलाई 3100 चाहिँ हामीलाई डोनेट गर्नुभएको छ। यसै गरी कहाँ पुगेको थियो गोविन्द? ए माथि, दिलबहादुर महर्जन, उहाँ ललितपुरवासी हुनुहुन्छ, उहाँले 500 रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ। यसै गरी कमला राई, उहाँ काठमाडौँवासी हुनुहुन्छ, उहाँले 1030 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी लक्ष्मी राई काठमाडौँ, उहाँले 255 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी देवकुमारी राई काठमाडौँ, उहाँले 500 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी भीमशेर राई, उहाँ खोटाङवासी हुनुहुन्छ, उहाँले हामीलाई 5000 चाहिँ सहयोग प्रदान गर्नुभएको छ। यो सहयोग प्रदान गर्ने ठाउँ चाहिँ उहाँले यो गोकर्णेश्वर हाम्रो शहीद स्मारक पार्कमा उहाँले प्रदान गर्नुभएको। यसै गरी सानो माया तामाङ, भक्तपुरवासी उहाँ हुनुहुन्छ, उहाँले हामीलाई 2000 रुपियाँ प्रदान गर्नुभएको छ। यो चाहिँ हाम्रो माङहिम भनेको यो के अरे यहाँ हात्तीवन ललितपुरमा चाहिँ हाम्रो श्रमदान हो, उहाँले चाहिँ सहयोग दिनुभएको छ। यसै गरी त्यसैमा चाहिँ हाम्रो चाहिँ राजकुमार राई, हाम्रो राजकुमार राई भन्नाले तपाईँले चिन्नुहुन्छ होला, हाम्रो कमान्डो the commando फिल्मको हिरो, उहाँले हामीलाई चाहिँ 7000 रुपियाँ र 7000 रुपियाँ दिएर चाहिँ हामीलाई ठुलो सहयोग गर्नुभएको छ। यसै गरी गोविन्द राई, उहाँ ललितपुरवासी हुनुहुन्छ तर हाल उहाँ युकेमा हुनुहुन्छ, उहाँले हामीलाई 10,000 रुपियाँ दिएर चाहिँ ठुलो सहयोग गर्नुभएको छ। यसै गरी चन्द्र लिम्बू, उहाँ ललितपुरवासी हुनुहुन्छ, उहाँले हामीलाई 5000 रुपियाँ दिएर चाहिँ सहयोग गर्नुभएको छ। यसै गरी बिमला राई, उहाँ भक्तपुर बासिन्दा, उहाँको पुरानो घर चाहिँ भोजपुर हो, उहाँले हामीलाई 5000 रुपियाँ दिएर चाहिँ हामीलाई ठुलो सहयोग गर्नुभएको छ। यसै गरी टोटलमा चाहिँ हाम्रो चाहिँ एक लाख कति 79,869, 1,69,862 रुपियाँ चाहिँ हाम्रो कोष अथवा म मार्फत आएको छ। अब यसै गरी चाहिँ अब हामीलाई चाहिँ क-कसले चाहिँ के के चाहिँ सामग्री दिएर चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुभएको छ भन्ने कुरो पनि मैले चाहिँ यो तपाईँहरूलाई देखाउन चाहेँ। जस्तै यहाँ चाहिँ कुलबहादुर लिम्बू, उहाँ काठमाडौँवासी हुनुहुन्छ, उहाँले 2 केस पानी दिएर हामीलाई सहयोग गर्नुभएको छ। यसै गरी सोम याङ्गी शेर्पा, उहाँ सोलुवासी हुनुहुन्छ, उहाँले पनि 2 केस पानी दिएर हामीलाई सहयोग गर्नुभएको छ। यो चाहिँ हाम्रो यो बुढानीलकण्ठको श्रमदान हुँदाखेरि उहाँहरूले सहयोग गर्नुभएको है, त्यो लेखिएको छैन होइन। अनि अर्को यो पमिला तामाङ, पर्मिला तामाङ,
सर स्पिड पढ्दै जानु नि, ढिलो हुन्छ अलिक, सर पढ्दै मात्रै जानु,
ए हो, प्रकाश आर्यज्यूले 1 केस पानी दिनुभएको छ होइन। यसै गरी प्रमिला तामाङज्यूले
अलि नजिक जानु।
एक बोस ह्यान्ड ग्लोभ्स दिएर सहयोग गर्नुभएको छ। यसै आजको यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा वरिष्ठ नेता सुदन किराँतीज्यू, यसै गरी केन्द्रीय उपाध्यक्ष लोकनाथ चुडालज्यू, आशा लामाज्यू र हाम्रा देवराज लामाज्यू, यसै गरी केन्द्रका के लाइन गएको सुनिन्छ ल हुन्छ, केन्द्रका सचिवज्यू हाम्रा कहाँ हुनुहुन्छ टिकाराम राईज्यू, यसै गरी केन्द्रका सहप्रवक्ता गोपाल खड्काज्यू, यसै गरी केन्द्रमा आबद्ध हुने सम्पूर्ण सदस्यज्यूहरू, साथै जिल्लाका सम्पूर्ण पदाधिकारीज्यूहरू, यसै गरी हामीलाई सदैव साथ दिनुहुने मिडियाकर्मी सिलिचुङका पत्रकार महोदय इन्द्रजी विश्वज्यू, यसै गरी डेली न्युजका पत्रकार भीम लिम्बूज्यू, यसै गरी हाम्रा मिल्क बल्बका सञ्चालक गुमान ध्वज लिम्बूज्यू, यसै गरी नयाँ शैली होइन दैनिक न्युजका भूपेन, उहाँको नाम भुवनज्यू, साथै सम्पूर्ण अगुवा संवाददाताज्यूहरूलाई आजको यस प्रोग्राममा आइदिएर यो कार्यक्रमलाई साथ दिनुभएकोमा सबैलाई मेरो अन्तर्हृदयबाटै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हामीले यो चाहिँ एउटा चाहिँ काठमाडौँ उपत्यकाको श्रमदान समितिबाट चाहिँ एक किसिमले चाहिँ पदपूर्ति चाहिँ गर्ने र यहाँ जति पनि भएको मेरो जिम्मेवारीमा मैले 5 महिना भयो यो जिम्मेवारी पाएको, यो जिम्मेवारीमा चाहिँ कति आएको छ भन्नाले संवाददाता श्रमदाताज्यूहरूलाई खाजा खर्चको लागि चाहिँ सहयोग विदेश विदेश साथै नेपालबाट चाहिँ सहयोग गर्नुहुनेहरू, साथै यो श्रमदानलाई भरपुर मात्रामा कुनै कुनै किसिमले चाहिँ कुनै पनि किसिम भन्नाले चिजहरूबाट चाहिँ सहयोग गर्नुहुने दाताहरूको नाम, हुन त अहिले लाइन गयो, कति बेला लाइन आउँछ, लाइनै छैन है, यो चाहिँ एकदमै कस्तो भयो। उहाँहरूको चाहिँ नाम साथै हामीले चाहिँ यो श्रमदानमा चाहिँ हामीले कुन कति कति किसिमले चाहिँ हामीले खर्च गरेका छौँ भनेर भन्ने हेतुले चाहिँ यो चाहिँ एउटा पारदर्शी होस् भनेर चाहिँ यो मैले एउटा कार्यक्रम राखेको हो। यसमा तपाईँहरू आइदिनु भयो, तपाईँहरूले साथ दिनुभयो, साथै यो चाहिँ एउटा पारदर्शी चाहिँ यो किसिमले चाहिँ होस् भन्ने हेतुले चाहिँ मैले चाहिँ राखेको हो। किनकि एउटा विधि र विधान अनुसार नै हामी जानुपर्छ र चल्नुपर्छ, ताकि योभन्दा अगाडि हामीले श्रमदानहरू धेरै गऱ्यौँ, धेरै नै गरेका छौँ होइन। यसमा चाहिँ अब सबैभन्दा पहिला हामीले 2081 साल यो असार महिनाको 7 गते चाहिँ हामीले चाहिँ सूर्यविनायकको गणेश मन्दिरमा चाहिँ हामीले चाहिँ स्टार्ट गरेको। यो स्टार्ट गर्नुमा चाहिँ हाम्रो यस श्रम संस्कृति पार्टीका सहकोषाध्यक्ष जितेन बान्तावा ज्यूको पहलमा उहाँको नेतृत्वमा चाहिँ गरिएको हो। उहाँलाई पनि सबैले चाहिँ एकचोटि तालीले स्वागत गरिदिनु होला, उहाँ नभए पनि उहाँलाई तालीले स्वागत गरिदिनु होला, किनकि उहाँकै एउटा चाहिँ नेतृत्व अथवा उहाँको जुन चाहिँ धरानमा चाहिँ एउटा श्रम संस्कृतिको एउटा चाहिँ लहर चलेको थियो, उहाँले उहीँको भिजन भन्नाले हाम्रो श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङको एउटा सिद्धान्त विचार र उहाँको भिजनलाई चाहिँ आत्मसात गर्दै हामीले आजको दिनसम्म यो काठमाडौँ उपत्यकामा चाहिँ हामीले श्रमदान गरिरहेका छौँ। र यो यही सिलसिलामा चाहिँ के भयो भने हाम्रो चाहिँ जेनजी आन्दोलन भएपछि हामी चाहिँ हाम्रो पार्टी त्यति बेला दर्ता भएको थियो र तपाईँलाई सबैलाई थाहा छ। हाम्रो जेनजी आन्दोलनपछि हाम्रो पार्टी दर्ता भएर चाहिँ हामी चुनावमा चाहिँ जानुपर्ने भएकोले हामी चुनाव ताका चाहिँ हामीले के गर्यौँ भने जति पनि हाम्रो काठमाडौँ उपत्यकामा चाहिँ एक ठाउँमा चाहिँ हामीले श्रमदान गरिरहेका थियौँ, तर चुनावमा जानुपर्ने भएको र हामीले टोल टोलमा गएर चाहिँ हामीले श्रमदान गऱ्यौँ। त्यसपछिबाट हामी चुनाव सकिएपछि फेरि त्यसैलाई चाहिँ एउटा मत भन्नाले त्यही विषयलाई चाहिँ एउटा चाहिँ प्राथमिकता दिनको लागि चाहिँ हाम्रो यो चैत 14 गते चाहिँ हार्दिक होटलमा एउटा मिटिङ भएको थियो। त्यो मिटिङमा चाहिँ यो कुरो उठ्दाखेरि चाहिँ हाम्रै श्रद्धेय अध्यक्ष हर्क साम्पाङजीले चाहिँ एउटा नेतृत्वको मलाई चाहिँ एउटा संयोजकको रूपमा चाहिँ तपाईँ बस्नुहोस् भनेर चाहिँ उहाँ माइलिटिङ गरेर नै मलाई चाहिँ एउटा चाहिँ नेतृत्व दिनुभयो। र अहिले मैले चाहिँ 5 महिना कार्यकाल पुरा गर्दाखेरि चाहिँ मैले गरेको श्रमदान अथवा मेरो आह्वानमा आएको श्रमदानमा के कति खर्च भएको छ र क-कसले चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुभएको छ त्यो विवरण चाहिँ अहिले लाइन गएछ होइन। तपाईँहरूलाई म चाहिँ फेसबुक माध्यमबाट तपाईँको प्रत्येकलाई चाहिँ म यो त्यो डिटेल्स दिन चाहन्छु, किनकि आज यहाँ म देखाउन चाहन्थेँ यो टिभीमा त्यो सबैलाई छर्लङ्गै हुन्थ्यो। त्यही सिलसिलामा चाहिँ म सबैभन्दा पहिला चाहिँ म यो भन्न चाहन्छु कि जब मैले चाहिँ मेरो नेतृत्वमा मैले श्रमदान गरेँ त्यति बेला चाहिँ बाधा अडचनहरू चाहिँ थुप्रै आएको थियो। त्यसमा हामीले एउटा कमिटी पनि बनाएका थियौँ, जुन चाहिँ म संयोजक, सहसंयोजक र कोषाध्यक्ष त्यस्तै किसिमले भएको थियो। तर त्यहाँ चाहिँ मेन कुरो के हुँदो रहेछ भन्ने चाहिँ मलाई चाहिँ एउटा चाहिँ अनुभव, मेरो अनुभव के मैले चाहिँ आत्मसात गर्छु भने जब श्रमदान गर्दाखेरि हामीलाई आवश्यक पर्ने सामान साथै श्रमदाताज्यूहरूलाई खाजा खानाका लागि हामीलाई पर्याप्त मात्रामा पैसा थिएन। यो तपाईँहरूलाई चाहिँ म यो मिडिया मार्फत पनि सबैलाई अवगत गर्न चाहन्छु। हामीसँग पैसै नभएर चाहिँ हामीले सायद पानी पनि खाएर कुनै दिन गरेका छौँ। म एक्जाम्पल दिन्छु, हामीले पशुपतिमा यो वैशाखको 5 गते हामीले चाहिँ बृहत रूपमा श्रमदान गरेका थियौँ, तर त्यहाँनिर चाहिँ डोनरहरूले चाहिँ अब पैसा दिनुभएको थियो होला, तर मेरो हातमा त परेन, त्यो पैसा परेन। तर त्यहाँनिर चाहिँ अब एक किसिमले भन्नै पर्दाखेरि मैले मेरो साथमा पैसा नभएको कारणले होइन श्रमदाताहरूलाई त्यो दिन मैले खाजा खुवाउन सकिनँ। म एकदमै त्यसमा गिल्टी फिल गर्न चाहन्छु, किनकि मसँग पैसा त्यति पर्याप्त मात्रामा थिएन र हाम्रो श्रमदाताहरू पनि लगभग 1000 जनाभन्दा मासतिर थिए त्यो दिन। त्यही सिलसिलामा चाहिँ मैले के गरेँ भने होइन यसरी त हुँदैन, मैले त श्रमदातालाई चाहिँ एकदमै अब केही एटलिस्ट केही नभए पनि एउटा पानी र केही खानेकुरो त दिनुपर्छ भन्ने एउटा मनासायले मैले आह्वान गरेँ। आह्वान गर्दाखेरि चाहिँ म अहिले एकदमै धन्यवाद दिन चाहन्छु, मेरो भान्जा अस्ट्रेलियामा हुनुहुन्छ, उहाँको नाम नवीन राई। उहाँले मलाई चाहिँ मामाजी म सहयोग गर्छु, म साथीहरूसँग चाहिँ एक कुरा राखेर तपाईँलाई म सहयोग केही चाहिँ खाजा खर्च श्रमदाताहरूलाई म खाजा खर्च पठाउँछु भनेर चाहिँ उहाँले चाहिँ उहाँको नेतृत्वमा 11जना बराबर उहाँले 1,08,484 रुपियाँ पठाउनु भयो मलाई। त्यहाँबाट अलिकति मलाई चाहिँ मेरो चाहिँ ऊर्जा बढ्यो, त्यो ऊर्जा बढ्यो, मैले त्यही भएर चाहिँ त्यही किसिमले मैले गर्दै गएँ। तर मेरो उद्देश्य भने चाहिँ के भने यो पारदर्शी, साथै योभन्दा अगाडिको जति पनि हामीले चाहिँ अब श्रमदाता ज्यूहरूलाई चाहिँ सहयोगी दाताहरूले चाहिँ खाजा खानुहोस् भनेर चाहिँ ल आएछ, खाजा खानुहोस् भनेर चाहिँ पैसा पठाएको थियो, त्यो पैसा चाहिँ मेरो हातमा परेन, किनभने म एउटा संयोजक हो होइन। मैले त भने बारम्बार भनेको थिएँ होइन, यो चाहिँ हामीलाई चाहिँ हुनुपर्छ। तर हाम्रो जितेन बान्ताज्यूले चाहिँ के भन्नुभयो भने उहाँ तपाईँ बिल लिएर आउनुहोस्, बिलको अनुसार पैसा दिन्छु भन्ने कुरो गर्नुभयो क्या। तर मसँग त पैसै भन्नाले त्यस्तो उ थिएन, कसरी म चाहिँ बिल दिने त उहाँलाई। तर मैले त्यही आधारले चाहिँ मैले चाहिँ एउटा आह्वान गरेर चाहिँ अहिले यो टिभी मार्फत हेर्दै हुनुहुन्छ नवीन मेरो भान्जा, अस्ट्रेलियामा उहाँ हुनुहुन्छ, साथै उहाँको टिम होइन, यो म अहिले देखाउन चाहन्छु। उहाँलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि श्रमदाता हामी हौँ, तर उहाँहरू खाए एउटा चाहिँ आफ्नो तलब भन्नाले उहाँहरूको खाइ नपाई एउटा खाजा खर्च कटाएर चाहिँ यसरी सहयोग गर्नु भनेको उहाँहरू हामी श्रमदाताभन्दा उहाँहरू महान श्रमदाता म सम्झन चाहन्छु। सबैले ताली मारिदिउँ त एकचोटि उहाँको नाममा। अब म चाहिँ अलिकति विस्तृत जानकारी दिन चाहन्छु तपाईँहरूलाई। ए हेलो,
Excuse me, अगाडि नउभिदिनु।
यो चाहिँ एउटा एक किसिमले म पारदर्शी चाहिँ हुनुपर्छ, किनकि हाम्रो अगुवा वक्ताज्यूहरूले चाहिँ भनिसक्नु भएको छ, यो चाहिँ एउटा ट्रान्सपरेन्सी चाहिँ एकदमै भएन भने चाहिँ सायद हामीले काम गरेको त्यो माटोमै मिल्नेछ कि हामी माटोमा त काम गर्छौँ त माटोमै चाहिँ मिलाउनु भएन भनेर चाहिँ एउटा चाहिँ मैले चाहिँ यो चाहिँ एउटा पारदर्शी होस् भन्नुको हिसाबले चाहिँ यो मैले आजको यो के अरे मिटिङ चाहिँ तपाईँहरूलाई चाहिँ बोलाएर चाहिँ तपाईँहरू माझ चाहिँ यो मैले अवगत गराउन गइरहेको छु। हाम्रो यहाँ अध्यक्षजी ऋतु प्रधानजीले चाहिँ उहाँ गर्दै हुनुहुन्छ, उहाँको ल्यापटपबाट चाहिँ यहाँ हुन्छ। एकचोटि यता हेरिदिनुहोस्, पत्रकारज्यूहरूले राम्ररी खिचिदिनु होला होइन। यो चाहिँ एउटा पारदर्शी होस्। मैले चाहिँ एक एक भन्नाले जति श्रमदाताहरूलाई चाहिँ सहयोगी दाताहरूले पैसा दिनुभएको छ त्यो नाम, साथै श्रमदान स्थलमा चाहने सामानहरू उपलब्ध गराउनु हुनेको पनि मैले नाम लेखेको छु। एक केस पानीको पनि मैले नाम छुटाएको छैन। मेरो जुन मेरो कार्यकाल भनेर मैले जिम्मेवारी लिएपछि मैले एउटा पनि छुटाएको छैन। साथै आजको यो उमा चाहिँ के अरे यो मिटिङमा चाहिँ म चाहिँ एकदमै मलाई गाह्रो भएको थियो क्या, मलाई साथ दिने त छ तर यसरी चाहिँ अब काम गर्दाखेरि साथ नदिने भएकोले आज चाहिँ यो पदपूर्तिको लागि, पदपूर्ति भन्नाले जस्तै मैले चाहिँ सबै कुरो भ्याउनु पर्थ्यो क्या त्यहाँ। अब जस्तै मैले एडमिन हेर्ने कि अब कोषाध्यक्षको काम हेर्ने कि होइन, मेरै फिल्डमा गएर अब फिल्डमा गएर फिल्ड भिजिट गर्ने, त्यहाँबाट समन्वय गर्ने, फेरि इजाजत लिने, त्यो यावत कुराहरू चाहिँ मैले धेरै गरेँ क्या, धेरै गरेको छु। र त्यो चाहिँ अलिकति मलाई चाहिँ अलिकति भन्नाले मेरो चाहिँ कामलाई चाहिँ अलिक सहयोग पुगोस् भनेर चाहिँ मैले चाहिँ एउटा आज यो चाहिँ एउटा चाहिँ हाम्रो पदपूर्तिको लागि चाहिँ मैले चाहिँ यहाँ चाहिँ तपाईँहरू समक्ष मैले चाहिँ नाम भन्न गइरहेको छु। उहाँहरू यहाँ हुनुहुन्छ भने यहाँ अगाडि आएर बसिदिनु होला है। अब संयोजक स्वयं म भएँ, संयोजक साथै एडमिनमा चाहिँ हाम्रो मणि थिकिमजी हुनुहुन्छ, उहाँलाई ताली मारिदिनु होला। मणि थिकिमजी कहाँ हुनुहुन्छ? यहाँ हुनुहुन्छ। अब सचिवमा चाहिँ यहाँ हाम्रो भक्तपुर जिल्लाबाट चाहिँ अस्मिता लिम्बुजीलाई चाहिँ उहाँ हामीले चोइस गरेका छौँ, छनौट गरेका छौँ। अस्मिता लिम्बुजी आइदिनु होला। त्यसै गरी सहसचिव चाहिँ काठमाडौँ, आज हाम्रो काठमाडौँका संयोजक अध्यक्षजी आउनु भएन, उहाँलाई चाहिँ हाम्रो जिम्मा दिएका छौँ सहसचिवको लागि। यो खाली पदपूर्ति पछि हुन्छ। अर्को कोष अध्यक्षमा यहाँ ललितपुर जिल्लाका सचिवजी हुनुहुन्छ, उहाँ श्री मुकेश राईजी हुनुहुन्छ। उहाँ चाहिँ कोष अध्यक्षमा आजदेखि चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ जिम्मा दिएको छौँ। जति पनि हिसाब किताब छ त्यो हिसाब किताब लास्टमा चाहिँ यहाँ देखाएर उहाँलाई कति बचेको पैसाहरू छ म मेरो मातहतमा छ त्यो पैसा चाहिँ आज उहाँलाई म हस्तान्तरण गर्नेछु। र अबदेखि जति पनि हाम्रो चाहिँ काठमाडौँ उपत्यकामा होस् अथवा जिल्लामा होस् उहाँको रेखदेख मतलब जति पनि आय व्यय, जति पनि श्रमदानमा उठेको पैसाहरू र खर्च भएको पैसाहरू चाहिँ उहाँ मातहत चाहिँ गर्नु हुन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई सबैलाई चाहिँ अवगत गराएँ। यसै गरी सहकोषाध्यक्ष पनि अहिले खाली छ, उहाँ त्यहाँ पनि हामी राख्छौँ।
साथै यो सदस्यमा चाहिँ जयराम बुकबुन्चे, उहाँ चाहिँ भक्तपुरको हुनुहुन्छ, अहिले आउनुभएको छैन होला अहिले हो, ल ठिक छ। यसै गरी तिनवटा जिल्लाका अध्यक्षज्यूहरू, ललितपुरबाट ऋतुवर्तन राई उहाँ सदस्य, यसै गरी काठमाडौँ जिल्लाका अध्यक्ष मणिराम बहादुर प्रधान, यसै गरी भक्तपुरबाट अर्जुन बासुज्यू हुनुहुन्छ। यो भनेको हाम्रो चाहिँ टोटली हाम्रो चाहिँ एउटा टिम चाहिँ हाम्रो चाहिँ 9 जनाको टिम बनाएको छौँ। तपाईँहरूले चाहिँ एकदमै राम्रो किसिममा काम गर्नुहुन्छ भनेर चाहिँ मैले चाहिँ एकदम आत्मविश्वास लिएको छु। अब यसै गरी आजको म चाहिँ केही डोनरको नामहरू भन्न गइरहेको छु। यहाँ चाहिँ हेर्नु होला, त्यहाँ नवीन राई, उहाँ चाहिँ उहाँको पर्मानेन्ट घर एड्रेस चाहिँ भोजपुर हो, अहिले हाल अस्ट्रेलिया बस्नुहुन्छ। उहाँले पठाउनु भएको चाहिँ 16,826 रुपियाँ, उहाँलाई पनि ताली मारिदिने एकचोटि। यसै गरी प्रवेश राई, उहाँ चाहिँ पर्मानेन्ट एड्रेस चाहिँ ललितपुर हुनुहुन्छ, ललितपुरको उहाँ हुनुहुन्छ। उहाँको अहिले अस्थायी ठेगाना चाहिँ अस्ट्रेलिया हुनुहुन्छ। उहाँले 12,376 रुपियाँ उहाँले डोनेट गर्नुभएको छ। यसै गरी अनिल गुरुङ, उहाँको स्थायी ठेगानाले उहाँले भन्नु भएन, उहाँ हाल अस्ट्रेलियामै हुनुहुन्छ। उहाँले 11,261 रुपियाँ पठाउनु भएको छ। यसै गरी सुजन थापा, उहाँ काठमाडौँको बासिन्दा हुनुहुन्छ, अहिले हाल उहाँ अस्ट्रेलियामै हुनुहुन्छ। उहाँले 11,226 पठाउनु भएको छ। यसै गरी विक्रम खरेलज्यूले उहाँको स्थायी ठेगाना लेख्नु भएको छैन, मलाई दिनु भएन, उहाँ अहिले हाल अस्ट्रेलियामा हुनुहुन्छ। उहाँले 5,687 भनेको 87 रुपियाँ चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। यसै गरी इन्द्र राई, उहाँ चाहिँ उदयपुरको हुनुहुन्छ, अहिले हाल युएसमा हुनुहुन्छ। उहाँले 5,575 रुपियाँ हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। यसै गरी मुक्ति गुरुङ, उहाँ स्याङ्जाको हुनुहुन्छ, अहिले हाल उहाँ अस्ट्रेलिया हुनुहुन्छ। उहाँले 11,261 रुपियाँ चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। यसै गरी शालिन्द्र लामाज्यू काठमाडौँको चाहिँ बासिन्दा हुनुहुन्छ, अहिले हाल उहाँ युएस के अरे अस्ट्रेलियामै हुनुहुन्छ। उहाँले 11,150 रुपियाँ चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। यसै गरी पुष्कल थापा ज्यू चाहिँ नवलपरासीको हुनुहुन्छ, हाल उहाँ अस्ट्रेलियामै हुनुहुन्छ। उहाँले 11,707 रुपियाँ हामीलाई चाहिँ डोनेट गर्नुभएको छ। यसै गरी प्रसन्न जोशी, उहाँ चाहिँ बागलुङको हुनुहुन्छ, अहिले हाल उहाँ अस्ट्रेलियामै हुनुहुन्छ। उहाँले 5,686 रुपियाँ चाहिँ उहाँ हामीलाई चाहिँ डोनेट गर्नुभएको छ। यसै गरी अर्को यसै गरी धनराज राईज्यू, उहाँ काठमाडौँ बासिन्दा हुनुहुन्छ, उहाँले हामीलाई 10,000 रुपियाँ प्रदान गर्नुभएको छ। यो चाहिँ हाम्रो चाहिँ यो हाम्रो श्रमदान यो हाम्रो स्वयम्भूमा हुँदा उहाँले प्रदान गर्नुभएको छ है 10,000 रुपियाँ। अर्को ईशा बान्तावा, उहाँ ललितपुरको हुनुहुन्छ, उहाँले 1,500 हामीलाई डोनेट गर्नुभएको छ। यसै गरी खिम योङयाङज्यूले केटिएम, उहाँ केटिएम काठमाडौँको बासिन्दा हुनुहुन्छ, उहाँले 1,000 रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ। यसै गरी छवि मगर, उहाँ पनि काठमाडौँ बासिन्दा नै हुनुहुन्छ, उहाँले 1,500 हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। यसै गरी लोकचन्द्र राई, उहाँ उदयपुरको हुनुहुन्छ, उहाँले हामीलाई 1,500 हामीलाई प्रदान गर्नुभएको छ। यसै गरी राजु योङयाङ, उहाँ पाँच थरको हुनुहुन्छ, उहाँले 1,000 रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ। यसै गरी नवराज थापा मगर, उहाँ काठमाडौँकै हुनुहुन्छ, उहाँले हामीलाई 1,000 प्रदान गर्नुभएको छ। यसै गरी गोविन्द राई, उहाँ खोटाङको हुनुहुन्छ, उहाँले हामीलाई 2,000 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी सुशील राज पन्त, उहाँ काठमाडौँवासी हुनुहुन्छ, उहाँले हामीलाई 2,000 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी रामप्रसाद याक्खा, उहाँले हामीलाई 500 रुपियाँ चाहिँ प्रदान गर्नुभएको छ। यसै गरी ईश्वरी शेर्पा, उहाँ काठमाडौँ बासिन्दा हुनुहुन्छ, उहाँले हामीलाई 3100 चाहिँ हामीलाई डोनेट गर्नुभएको छ। यसै गरी कहाँ पुगेको थियो गोविन्द ए माथि, दिलबहादुर महर्जन, उहाँ ललितपुरवासी हुनुहुन्छ, उहाँले 500 रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ। यसै गरी कमला राई, उहाँ काठमाडौँवासी हुनुहुन्छ, उहाँले 1030 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी लक्ष्मी राई काठमाडौँ, उहाँले 255 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी देवकुमारी राई काठमाडौँ, उहाँले 500 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी भीमशेर राई, उहाँ खोटाङवासी हुनुहुन्छ, उहाँले हामीलाई 5000 चाहिँ सहयोग प्रदान गर्नुभएको छ। यो सहयोग प्रदान गर्ने ठाउँ चाहिँ उहाँले यो गोकर्णेश्वर हाम्रो शहीद स्मारक पार्कमा उहाँले प्रदान गर्नुभएको। यसै गरी सानो माया तामाङ, भक्तपुरवासी उहाँ हुनुहुन्छ, उहाँले हामीलाई 2000 रुपियाँ प्रदान गर्नुभएको छ। यो चाहिँ हाम्रो माङहिम भनेको यो के अरे यहाँ हात्तीवन ललितपुरमा चाहिँ हाम्रो श्रमदान हो, उहाँले चाहिँ सहयोग दिनुभएको छ। यसै गरी त्यसैमा चाहिँ हाम्रो चाहिँ राजकुमार राई, हाम्रो राजकुमार राई भन्नाले तपाईँले चिन्नुहुन्छ होला, हाम्रो कमान्डो the commando फिल्मको हिरो, उहाँले हामीलाई चाहिँ 7000 रुपियाँ र 7000 रुपियाँ दिएर चाहिँ हामीलाई ठुलो सहयोग गर्नुभएको छ। यसै गरी गोविन्द राई, उहाँ ललितपुरवासी हुनुहुन्छ तर हाल उहाँ युकेमा हुनुहुन्छ, उहाँले हामीलाई 10,000 रुपियाँ दिएर चाहिँ ठुलो सहयोग गर्नुभएको छ। यसै गरी चन्द्र लिम्बू, उहाँ ललितपुरवासी हुनुहुन्छ, उहाँले हामीलाई 5000 रुपियाँ दिएर चाहिँ सहयोग गर्नुभएको छ। यसै गरी बिमला राई, उहाँ भक्तपुर बासिन्दा, उहाँको पुरानो घर चाहिँ भोजपुर हो, उहाँले हामीलाई 5000 रुपियाँ दिएर चाहिँ हामीलाई ठुलो सहयोग गर्नुभएको छ। यसै गरी टोटलमा चाहिँ हाम्रो चाहिँ एक लाख कति 79,869, 1,69,862 रुपियाँ चाहिँ हाम्रो कोष अथवा म मार्फत आएको छ। अब यसै गरी चाहिँ अब हामीलाई चाहिँ क-कसले चाहिँ के के चाहिँ सामग्री दिएर चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुभएको छ भन्ने कुरो पनि मैले चाहिँ यो तपाईँहरूलाई देखाउन चाहेँ। जस्तै यहाँ चाहिँ कुलबहादुर लिम्बू, उहाँ काठमाडौँवासी हुनुहुन्छ, उहाँले 2 केस पानी दिएर हामीलाई सहयोग गर्नुभएको छ। यसै गरी सोम याङ्गी शेर्पा, उहाँ सोलुवासी हुनुहुन्छ, उहाँले पनि 2 केस पानी दिएर हामीलाई सहयोग गर्नुभएको छ। यो चाहिँ हाम्रो यो बुढानीलकण्ठको श्रमदान हुँदाखेरि उहाँहरूले सहयोग गर्नुभएको है, त्यो लेखिएको छैन होइन। अनि अर्को यो पमिला तामाङ, पर्मिला तामाङ,
सर स्पिड पढ्दै जानु नि, अलिक ढिलो हुन्छ, अलिक सर पढ्दै मात्रै जानु,
ए हो, प्रकाश आर्यनज्यूले 1 केस पानी दिनुभएको छ होइन। यसै गरी प्रमिला तामाङज्यूले
अलिक नजिक जानु।
एक बोस ह्यान्ड ग्लोभ्स दिएर सहयोग गर्नुभएको छ। यसै